आज अनेक पहाडको सोच बनिसकेको छ। अनि म एउटा यस्तो सोच बनाएर जान्छु यो पहाडमा कि सहनशीलता र धैर्यले नै सबै कुरो गर्नु सक्छ भन्ने मान्छेले एउटा सोच बनाएर जानु। पोजिटिभ विचार र पोजिटिभ सोचले गऱ्यो भने सबै काम राम्रो हुन्छ, अत्तालिनु पनि हुँदैन, प्यानिक पनि हुँदैन, सबैसँग राम्रो व्यवहार, राम्रो भाषा शैली लिएर अगाडि जानुपर्छ, सबै एकैचोटि हुँदैन। अनि पोलिटिकल लाइनमा आएपछि त अब धेरै सहनु पर्दो रहेछ, धेरैभन्दा पनि धेरै सहनु पर्दो रहेछ। लिडर भएपछि सहन शक्ति हुनुपर्दो रहेछ। तर जनताले जे पनि भन्छ उहाँहरूको राइट हो, त्यसलाई रियाक्ट गर्नु हुँदैन। उहाँहरूले भन्छ, उहाँहरूको सुन्नुपर्छ, गाली खानुपर्छ, उहाँहरूलाई गाली खानु अधिकार पनि हामीले दिएको हुन्छ। र यो सबै सँगालिँदै सँगालिँदै अगाडि बढ्नुपर्छ। र आफ्नो काम गर्ने एउटा हुनुपर्छ, लगनशील हुनुपर्छ। अधिकार पनि दिनुपर्छ कि मान्छेलाई माया गर्ने अधिकार दिनुपर्छ, गाली गर्ने अधिकार दिनुपर्छ, तर आफ्नो जुन एउटा तरिका छ त्यो तरिका कहिले पनि चेन्ज गर्नु। आज अनेक पहाडको सोच बनिसकेको छ। अनि म एउटा यस्तो सोच बनाएर जान्छु यो पहाडमा कि सहनशीलता र धैर्यले नै सबै कुरो गर्नु सक्छ भन्ने मान्छेले एउटा सोच बनाएर आज पहाडमा तपाईँ हेर्नुहुन्छ, अब म झै जमाना कहिले चाहदिनँ। जो भएर मलाई 2007देखि देख्नु भएको छ, त्यति बेला पनि म झै जमानामा बिलिभ गर्दिनँ थिएँ, अनि अहिले पनि गर्दिनँ, अहिले पनि म गर्दिनँ। त्यति बेला म 2007को आन्दोलनकालदेखि बरु म आफै जेलमा गएँ, खरसाङमा मात्रै कसै पनि प्रब्लम नहोस्, झगडा नहोस्, पुलिसले कस्टडी नहोस्, मलाई खोज्दाखेरि मान्छेको घर घरमा गएर आतङ्क नहोस् भनेर बरु त्यति बेला आन्दोलन टाइममा भागिरहेको जेल गएँ, 6 महिना जेल गएँ, याद छ, साम्य भयो, सबै कुरो ठिक भयो। मतलब यो ठाउँमा बसेपछि धेरै धैर्य, धेरै सहनशीलता अगाडि बढ्नुपर्छ। अहिले पनि तपाईँहरूले देख्नुहुन्छ अब प्रोभोक गर्ने धेरै छ पहाडमा, जुन हामीले यो शान्त वातावरण बनाउनु खोज्दैछ नि, त्यो वातावरणलाई झगडामा सिर्जना गर्ने हाम्रो अवस्था, हाम्रो कार्यकर्ताहरू पनि अब मान्छे हो, उनीहरूलाई मैले भन्दैछु, सम्झाउँदैछु, शान्ति बस्नुपर्छ, शान्ति बस्नुपर्छ। शान्ति नै एउटा मार्ग हो, जुन हामी एउटा त्यो मार्गमा चाहिँ हाम्रो सोच, हाम्रो लक्ष्य हामी पुरा गर्न सक्छौँ, हाम्रो नानीहरू पढ्नु सक्छ, स्कुलको इन्भाइरोमेन्ट ठिक हुन्छ, पढ्ने परिवेश ठिक हुन्छ भनेर म त्यो लाइनमा म काउन्सिलिङ गरिरहन्छु हाम्रो कार्यकर्तालाई बार बार भन्छु। तर एउटा सर्टन सेक्सनले चाहिँ त्यो चिजलाई जहिले पनि प्रोभोक गरिरहेको हुन्छ। अब उनीहरूको न ल्याङ्ग्वेज ठिक हुन्छ, न बोली ठिक हुन्छ, न भाषा शैली ठिक हुन्छ। आज म यही धमतालीकै मञ्चबाट भन्छु, तपाईँलाई कहिले पनि कसैले तपाईँलाई प्रोभोक गर्छ भने तपाईँले माइन्ड डाइभर्ट नगर्नुहोस्, माइन्ड डाइभर्ट नगर्नुहोस्, आफ्नो लक्ष्यदेखि कहिले नहटाउनुहोस्। कतिजनाको कामै हुन्छ कि पहाडलाई इन्भाइरोमेन्टलाई बिगार्ने, यसलाई चम्काउने, भड्काउने, हामीलाई माइन्ड डिस्ट्र्याक्ट गर्ने, हामीलाई झगडा गरौँ गरौँ भन्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु कोसिस प्रयास भइरहेको छ। हामीलाई चम्काउने, हामीलाई भड्काउने, हामीलाई एग्रेसिभ बनाउने त्यो भइरहेको छ। त्यसमा हाम्रो युवा भाइहरूलाई भन्छु म, नानीहरूलाई भन्छु, समस्त हाम्रो कार्यकर्ताहरू, तपाईँहरू कहिले पनि त्योपट्टि ध्यान नदिनुहोस्, डिस्ट्र्याक्ट नहुनुहोस्। त्यतापट्टि लाग्यो भने हामीले कन्स्ट्रक्टिभ कुरा के पनि गर्दैन, हामी कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ। म कसैलाई के भन्ने हो, हामीले काम गर्दा उहाँलाई ठिक लागेन भने, मन परेन भने they can go to court, कोर्टमा जान्छ, कोर्टमा जस्टिस माग्छ, कोर्टले जस्टिस दिन्छ, सबै एउटा नियम कानुन बनेको छ। अहिले जस्तै यो कतिवटा केसहरू लिएर भइरहेको छ, टिचरहरूको केस लिएर उहाँहरू कोर्टमा गयो, उहाँहरूलाई सिस्टम मन परेन, ठिकै उहाँहरूको अधिकार हो नि। अब कोर्टले जे रिजल्ट दिन्छ त्यसलाई जरुर एक्सेप्ट गर्नुपर्छ नि त, तर त्यो कोर्टको हो नि त। अब तर कोर्टको रिजल्टहरू चाहिँ अब लयरले आएर प्रेसलाई ब्रिफ गर्छ नि त, तर यहाँ त सबै लयर भएर प्रेस गर्छ, कोर्टमा के भन्छ सबैलाई बाहिर आएर दुष्प्रचार गर्ने। अब हाम्रो एउटा जेसुकै भने पनि अब एउटा हाम्रो टिचर्स प्रोफेसनमा हाम्रोमा डिजिएससीदेखि लिएर जिटिएसम्म अहिले टिचर हाल्ने नयाँ प्रक्रिया छैन नि त, झन् न सेन्ट्रल गभर्मेन्टले दिन्छ न स्टेटले दिएको छ। हेर्नुहोस्, यो हामी पहिलाकै मेकानिजममा छौँ, अझै पनि म्यानेजिङ कमिटीकै मेकानिजममा छौँ। त्यो चाहिँ कसैले कोर्टले अहिले भर्खर जिटिए बनाएको सिस्टम यो नियम होइन, यो पहिलादेखि त्यसरी लागु हुँदैछ। त्यो शिक्षकहरूले पनि उहाँहरूले कमसेकम पढेकै नानीहरूले कोर्टमा गएर होस्, जसरी होस्, गभर्मेन्टको नोटिफिकेसन भए जसरी भए उहाँहरूले काम पाइरहेको छ। र काम पाउँदाखेरि हो उनीहरूलाई अब कसैलाई यो काम पाउने तरिका ठिक छैन भन्दाखेरि उहाँहरूले काम तौर तरिका ठिक छैन भन्दाखेरि उहाँहरूले कोर्टमा गयो, उनीहरूको अधिकार जानु पाउँछ। मैले भन्दैछु पाउँदैन, कसैलाई यो जस्टिस भएन भनेर जानु पाउँछ, they have their rights. तर त्यो त कोर्टले डिसिजन गर्छ नि त। बाहिर आएर यो टिचरहरू चोर हो, यो शिक्षकहरू चोर हो, चोर दैलोबाट पसेको भन्ने एक प्रकारको अब प्रमुख स्पिचहरू दिन्छ। म शिक्षकहरूलाई पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू यसमा अलिक धैर्य राखेर भन्नुहोस्, तपाईँहरू प्रोभोक नहुनुहोस्। र कसैलाई हौसिरी लालसा नलाउँदा लाउँदा लाउँदा त्यो लालसामा देखिएको मान्छे तङ भएपछि त्यो एउटा नराम्रो सिर्जना निक्लिएर जान्छ। तर कोर्टको त्यो चिजहरू चाहिँ कोर्टको भर्डिक्ट अनुसार, कोर्टको लयरहरूले आएर उहाँहरूलाई बुझाउने कुरा हो, यो यस्तो भयो यस्तो भयो, प्रेसमा प्रेस मिट उहाँहरूले गर्छ नि त, बुझ्नु भएन। एउटा शिक्षा जस्तो प्रोफेसनमा हो, अब यहाँनिर हामीले पहिलादेखि यहाँ सिस्टम बनिएको भए त्यो सिस्टमलाई हामीले बिगारेको भए यस I agree, हामी अगेन्स्ट the सिस्टममा गयौँ भनेर। तर उहिलेदेखिको यो सिस्टम यस्तै छ, सेन्ट्रल गभर्मेन्टले पनि स्टेट गभर्मेन्टले पनि यो सिस्टम बनाइदिएन नि, हामी सिस्टमको लागि फाइट गर्दैछ नि। हामीले त स्कुल सर्भिस कमिसन लाउनुपर्छ भन्ने पक्षकोहरू नि हामी। तर जबसम्म स्कुल सर्भिस कमिसन लिगलाइज भएर अगाडि बढ्दैन तबसम्म के गर्ने भन्दाखेरि अहिले जुन सिस्टम छ त्यो उहिलेदेखिको सिस्टम, त्यो सिस्टम त चल्नु पऱ्यो नि त। र यो सब चिजहरू तर अब त्यो सिस्टममा मनमा गर्ने हुन्छ, त्यो हुनु पाउँछ, उहाँहरू कोर्टमा गयो कोर्टमा फाइट गर्नु पाउँछ, उहाँहरूको त्यो अधिकार हो। तर अब त्यो कोर्टमा फाइट गर्नुहोस् उहाँहरू, तर अलिकति तपाईँहरूको भाषा शैली ठिक गर्नुहोस्। कसैलाई डिस्क्रिमिनेट गर्नु पाउँछ, किनभने पोलिटिक्समा क्रिटिसिजम हुन्छ, जुनै पनि राजनीतिक क्रिटिसिजम हुन्छ, तर क्रिटिसिजम गर्दाखेरि एटलिस्ट भाषा शैली चाहिँ ठिक राखौँ न हामी भन्ने कुरा मात्रै। तर कसैले पनि म अब अरूको जिब्रो त मैले कन्ट्रोल गर्नु सक्दिनँ, अब तर म अब रिक्वेस्टै गर्नु सक्छु। तर म रिक्वेस्ट गर्दा मेरो आफ्नो कार्यकर्ताले खोज्छु, तपाईँहरू काइन्डली तपाईँहरू प्रोभोक भएर अनड्यु चिजहरू तपाईँहरूले नगरिदिनु, जो चाहिँ अझै समाजलाई नकारात्मक चिजहरू लिएर जान्छ। हामी सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ, जसले चाहिँ हामीलाई प्रोडक्टिभ रिजल्ट दिन्छ, समाजलाई कन्स्ट्रक्टिभ रिजल्ट लिएर जान्छ।